मेरो देउरेनीको निम्ति प्रार्थना गरिदिनुहुन्थ्यो कि भनेर मैले तपाईँलाई भोइसमा पनि भनेको थिएँ। तपाईँले अस्ति नै मेरो निम्ति प्रार्थना गरिदिनु भयो। जुन मेरो किडनीको समस्या, जुन पत्थरी थियो, त्यो चाहिँ अहिले म चङ्गाइ पाएको छु अनि म चाहिँ ठिक भएको छु। अनि यिनीहरूको चाहिँ बिचमा एकदमै झगडाहरू भइरहेको छ, यिनीहरूको सम्बन्ध चाहिँ ठिक छैन। अनि निम्ति तपाईँले प्रार्थना गरिदिनुहुन्थ्यो कि भनेको पास्टर बुवा।
कुन ठाउँ हो?
म चाहिँ रोल्पादेखि हो पास्टर बुवा।
अनि तपाईँले किडनीको पत्थरिया समस्या कहिलेदेखिको थियो?
मेरो चाहिँ यो किडनीमा पत्थर, दुईटै किडनीमा पत्थरी भएर अनि किडनी नै शून्य छ भनेर हस्पिटलमा भनेको थियो। मलाई पनि एकदमै सास फेर्न गाह्रो हुने, एकदमै धेरै गाह्रो भइरहेको थियो। अनि तपाईँको चाहिँ मैले युट्युबहरूमा भिडियो देखेँ अनि मेरो श्रीमानले चाहिँ पहिले चाहिँ उहाँले देख्नुभएछ अनि उहाँले भन्नुभयो। अनि मैले पनि हेरेर जुन तपाईँले मैले फोन गरेको थिएँ अनि तपाईँले फोन रिसिभ गर्नुभयो। अनि जुन मेरो पानीको बोतलमा तपाईँले प्रार्थना गरिदिनु भयो, त्यस दिन साँझदेखि नै मेरो यो कोखा भान्ने, सास फेर्ने गाह्रो हुने चाहिँ मलाई ठिक भएको हो। अनि पछि फेरि हस्पिटल गइसके पछाडि अहिले ठिक भइसकेको छ भनेर हस्पिटलदेखि पनि त्यही भन्यो पास्टर बुवा।
हालेलुया, परमेश्वरलाई धन्यवाद। अनि तपाईँको बुढा चाहिँ कहाँ हुनुहुन्छ?
दुवै विदेशमा हुनुहुन्छ।
अनि तपाईँको बुढाले के भन्नुभयो?
उहाँले नै भन्नुभयो, पहिले उहाँ पास्टर बुवाले यसरी प्रार्थना गर्नुहुन्छ हेर भनेर भन्नुभयो। अनि मैले हेरेर अनि तपाईँले फोन गरेको। हामी श्रीमान श्रीमती नै विश्वासी बुवा हामी।
जय मसीह। म यो भिडियो बनाउनको कारण एउटै उद्देश्य छ, किनकि यीशु जिउँदो हुनुहुन्छ। बेथेलको यो भूमि परमप्रभुले आफ्नो अभिषेक्त जनलाई सेवा गर्नुको लागि दिएको धरान 15 आधारभूत चोक केरुङ मार्ग, यो बेथेलको भूमि। आज म यहाँबाट भिडियो कलमा प्रार्थना गर्छु। देश विदेशमा भिडियो कलमा नेपाल, इन्डिया, बाहिर देश हरेक नेपाली दाजुभाइ दिदीबहिनीलाई परमप्रभुले छुटकारा दिनुभएको, गवाई छुटकारा दिँदै गरेको, त्यो छुटकारा भएको चङ्गाइको पनि काहीँ लाइन निकाल्नै पाएको छुइनँ, नभ्याएर मैले भिडियोहरू जोडेर लगाइदिएको छु। पुरा हेर्नुहोस् अनि तपाईँ आशिषको मूल व्यक्ति बनाउनुहोस्। बेथेल एकता मिनिस्ट्री युट्युबमा वचन सुन्नुहोस्, तपाईँ आत्माको क्षेत्रमा बढ्नुहुन्छ। परमेश्वरले फेस टु फेस परमेश्वरले आफ्ना छोराछोरीलाई आफ्नो न्यानो मुहार चम्काएर मेरो यो बेथेलको भूमि मलाई दिएको, बेथेल भनेर जसरी बोलाउनु भयो त्यसै गरी सेवकाई मेरै ठाउँमा, मेरै देशमा, मेरै गाउँमा मलाई खडा गर्नुभयो। याकुबले जस्तो फर्काएर ल्याउनु भएको छ। मरेको थिए, बाँच्न सिकाउनु भएको छ। अनि मर्नुभन्दा निको राम्रो हुन्छ भनेर प्रभुलाई प्रार्थना गर्दाखेरि आयु बढाएर बाँच्न बाध्यता बनाएर सेवक बनाएर अभिषेक गरेर आत्मा शरीर अलग विभिन्न तरिकाले उहाँले मलाई अनुग्रह गर्नुभएको छ। तपाईँ पुरा जोडिनुहोस्, यो पुरा भिडियो हेर्नुहोस्। बेथेल एकता मिनिस्ट्री सर्च गर्नुहोस्। तपाईँले बेथेल एकता टिकटकमा पनि अनि पर्फेक्ट गंगाप्रसाद आचार्य, यो तपाईँको लागि बनेको भिडियो, किनकि परमेश्वरको जिउँदो वचनले भन्छ स्वर्ग छोडेर पृथ्वीमा सत्य आएको छ। सत्यलाई तपाईँले जान्नुभयो भने सत्यले तपाईँलाई स्वतन्त्र बनाउँछ। सत्यलाई नजानुन्जेलसम्म तपाईँ केही पनि गर्न सक्नुहुन्न। तपाईँले सत्यलाई जान्नुहोस्, सत्यले तपाईँलाई स्वतन्त्र बनाउँछ। परमेश्वर आत्मा हुनुहुन्छ, वचन क्रियाशील छ। परमेश्वरको वचनले तपाईँलाई जिउँदो आशिष दिनुहुन्छ। तपाईँलाई गाह्रो पर्छ, तपाईँले बेथेल के भन्छ यसमा टिकटक बेथेल एकता मिनिस्ट्रीको टिकटक र बेथेल एकता मिनिस्ट्रीको चर्चमा तपाईँले जोडिएर हेरिनु भयो भने डाइरेक्ट परमेश्वर आफ्नो अभिषेक्त जनबाट मुख खोल्ने बित्तिकै उत्रेर भयङ्कर हिजै अस्तिदेखि परमेश्वरले 22 वर्षको ब्यानर खोइ के हो त्यो दिमाग मन बुद्धिको त्यो कता के को बिमार भन्नुहुन्थ्यो बहिनीले, निको पार्नुभयो। आज पनि पवित्र आत्मा उत्रेर अनि जो उहाँको घरमा अन्य जाति बिहे गरेर ल्याउनु भएको थियो, पवित्र आत्मा उत्रिनु भयो। प्रेम गर्नुहुन्छ मानिसलाई। अनि जब अभिषेक्त जनले मुख खोल्छ, परमेश्वरले स्वर्ग खोल्नुहुन्छ। तपाईँ मसँग जुटेर फेस टु फेस प्रभुलाई चिन्न देख्न, त्यो बहिनीले यति भयङ्कर बलट, यति भयङ्कर दर्शन, मेरो अगाडि क्रुस, भयङ्कर भयङ्कर मानिसहरूले परमेश्वरको दान वरदान अभिषेक पाइराख्नु भएको छ। दान वरदान खुलिरहेछ। तपाईँ सेवकाईमा जुटेर परमेश्वरको असल भाग बन्न सक्नुहुन्छ। जय मसीह। भिडियो पुरा हेर्नुहोस् है, मैले कतिको भिडियो गवाई अनि परमेश्वरको काम गरेको लगाइदिएको छु। भिडियो कलमा तपाईँले उल्टो कमेन्ट लेख्नु पर्दैन, यो भिडियो कलको सेवकाई हो।
प्रार्थना गर्दैदेखि त एकदम क्या दर्शनमा राम्रो राम्रो देखेँ कि अनि स्वर्गदूतहरू आएर के गर्नुभयो भने खोला तरेर आउनु भएन। अनि त्यहाँदेखि मेरोमा त पैसा छैन, म त जानु सक्दिनँ होइन। अनि त्यहाँदेखि उहाँले चाहिँ मेरो कानमा चाहिँ अनि यो के भन्छ दबाई लगाइदिनु भएको। अनि परमेश्वरले धेरै राम्रो सुनिदिनु भयो, प्रार्थना, धेरै खुसी छु तपाईँको प्रार्थनाद्वारा।
अनि अनि तपाईँ कुन ठाउँ अरे?
हजुर, राम्रो भएको छ। हजुर, मेरो गाउँ चाहिँ तल के भन्छ जराटोल के पथरी भन्छ मुनि।
अनि अब
हजुर। हजुर।
यो दर्शन भनेको मामली हो?
हजुर, मामाली गाउँ। हजुर।
होइन हो, तपाईँले दर्शन देखेको मामली छ भनेको एकदम भयङ्कर खास दर्शन छ।
हजुर। ओ दर्शन हो त, हजुर दर्शन, हजुर हजुर।
होइन, कति वर्षको विश्वासी हो तपाईँ? होइन, अहिलेसम्म नि बिचरा सिधा भयो भने त चिप्लाइदिन्छ त दुष्टले।
हो नि, हजुर हो नि, सोझो पनि सोझै छु नि त म, सोझो भएको कारणले गर्दाखेरि।
होइन, छोरी मान्छे सोझो हुँदैन, बाङ्गै हुन्छन्, तर अलिकति सोझो हुनु भएन। अब तगाडा चाहिँ चलाक हुनु पर्यो प्रभुमा। अनि यस्तो दामी दर्शन देखाएको हेर्नु त प्रभुले कति माया गर्नुहुन्छ।
हजुर हजुर। हजुर हजुर। अनि मलाई हजुर।
एकदम राम्रो।
अनि पास्टर बाउ,
बाबु। हजुर।
हजुर, त्यो मेरो चाहिँ यस्तो भएको छ कि भाइको तल जमिन अब पहिला पनि छोडिदियो होइन, ठिकै छ जमिन मिचोस् भनेर छोडिदियो। फेरि योपालि पनि बाउले अब त्यहाँनिर जमिन फेरि।
नेपाल त मेरो कैलाली हो, कैलाली धनगढी, कैलाली।
अनि अहिले कहाँ?
अनि अहिले चाहिँ कुवेतमा हो, कुवेतमा।
अस्ति त्यो जो प्रार्थना गर्दै थिए कस्तो भयो?
अहिले त राम्रो राम्रो लागेछ।
अनि अहिले कस्तो छ त? अनि प्रार्थना गरे कुवेतमा पारा आउँदैछ?
आइरहेको छ बाबा।
विश्वासी हो सबै, घर परिवार सबै विश्वासी हो?
हाम्रो हजुर, म विश्वासी हो। मेरो श्रीमान, म पहिला विश्वास गरेको, अनि त्यसपछि मेरो श्रीमान अनि छोराछोरी पनि छन्, छोराछोरी छन्। अनि आफ्नो त्यो सासू ससुरा चाहिँ तिनीहरू छैनन्। मेरो परिवारको चाहिँ म छु। अनि अब मेरो कारणले चाहिँ अब मम्मी पनि विश्वास गरेको, बुवा पनि अब 2 हप्ता बुवा पनि जान लागेको छ चर्च। न त पहिला पनि जान्थ्यो, अब जान्थेन, अब जान लागेको छ। परमेश्वरलाई धन्यवाद छ। प्रार्थना मेरो विशेष मेरो बुवाको लागि प्रार्थना गराउनलाई, मेरो बुवाको अब त्यो भाषा आउँछ, अनि त्यसले विश्वास त अहिले जान्छ गर्छ। अहिले त प्रार्थना गरेको थिएँ, यो यिनीहरूको रमजानको उ थियो त, रमजानको यिनीहरूको रमजान थियो त, म पनि फास्टिङ बसेको थिएँ। अनि प्रार्थना गरेको थिएँ, प्रभुसँग मागेको थिएँ, प्रभु मैले अनि मेरो बुवालाई यो के भन्छ नि, यो एक महिनाको बिचमा मेरो बुवालाई जसरी पनि अनि विश्वास गराउनु भनेर, अब चर्च जाओस् भनेर। अनि अब 2 हप्ता भइसकेको छ, मेरो बुवा अब मण्डली जानुहुन्छ, विश्वास गर्नुहुन्छ। अनि त्यही अझै।
ए ल, धन्यवाद, एकदम खुसी लाग्यो।
हजुर म।
तपाईँसित कसरी कुरा हुन्छ भनेर।
पास्टर बुवा, हामीले विश्वास गरेको एक वर्ष हुन लाग्यो नि।
हजुर।
हाम्रो पास्टरले हामीलाई चर्च अन्त जान दिन्नन्, हाम्रो घरमै आएर सङ्गीति गर्छन् र हामीलाई जस्तो बिचबिचमा हामीलाई बहुत बाधा हुन्छ कि छुटकारै पाएनौँ।
ए कुन ठाउँ हो?
हामी लटनियाबाट, नेपालगञ्जबाट।
ए म प्रार्थना गरिदिन्छु, प्रार्थना गर्नु। अनि
हजुर, किनकि गुरुबा हामी नि इन्डिया बस्थ्यौँ। इन्डिया बस्थ्यौँ, मेरो मतलब कपट ओपट थियो कि, त्यसैको कारणले पास्टरले ग्रहण गर छुटकारा पाउँछु भनेर गराउनु भयो। मैले ग्रहण गरेँ, कपट गा जस्तो पनि मान्छे हेर्नु, कोखा मुटु दुख्छ। त्यसपछि भजन क्रोस बाइबल पढ्दाखेरि घाँटीमा पनि के समस्या, टाउकोमा हुन्छ।
ठिकै छ, म प्रार्थना गरिदिन्छु।
र हजुर, त्यस हजुर, त्यसपछि हाम्रो माइजू पनि घाँटीको एक वर्ष लाग्यो, औषधि खाएको हुन्न।
जुट्दै गर्नु युट्युब।
चेकअप गराएपछि त्यो घाँटीमा दाना दाना जस्तो देखाया हुन्छ। जति औषधि खाए पनि लाग्दैन पास्टर बुवा।
ल ल, म प्रार्थना गरिदिन्छु, प्रभुले निको पार्नुहुन्छ। जा जा जा, छोडिदे बहिनीको जीवन, छोड्दैन, जा। के हालेको छस्? जा, छोडिदे भन्दैछु, निकाल। जो भारी हुन्छ, जो पर्खाल छ, त्यो जो ढुङ्गाहरू छ मेटिन they येशूको नाउँमा। जा जा, पुरै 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 के छ त्यो छातीमा लिएर जा भनेको, जा पुरै के छ त्यहाँबाट निकाल्नुपर्छ। अनि अब यसको घर परिवार, यसको जीवन आनन्द र शान्तिमय हुनेछ आजदेखि, बुझिस्? कहिलेदेखि यसलाई पक्रेको? यो बहिनीलाई कहिलेदेखि पक्रेको भनेको? कहिलेदेखि पक्रेको भन्छु, झन् कामदैछ दुष्ट। जा निकाल भनेको त्यो छातीबाट। अझै येशू ख्रीष्टको शान्तिलाई म बोल्दछु। अझै कलवरी क्रुसमा थोमा र काटिएर रगत बगाउने येशूको प्रेमलाई म बोल्दछु। यो घर आजदेखि प्रेममा बदलिनेछ। यो घर एकतामा आउनेछ। बेथेल एकतामा जुट्यो, बेथेल एकतामा जुट्यो बहिनी, बुझिस्? ओहो हो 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 हो, पुरै जानुपर्छ, पुरै। निकाल, पुरै निकाल्नुपर्छ।
अहिले त अघिभन्दा अलि हल्का भयो जस्तो भएको छ। जम्मै यो छाती नै भारी हुन्छ, छातीमै ढुङ्गो ल्याएर राखिदिएको जस्तो हुन्छ, सासै फेर्न नमिल्ने अनि मनै त्यो।
ल त्यहीँ राख, त्यहीँ राख। जिजस, जा छोडेर त्यहाँ ठाउँबाट जा। आज मैले तँलाई येशू ख्रीष्टको नाउँमा बोलिसकेको छु, तँ रहने छैनस्। यसले गरेका भुल गल्ती पापहरू सबै क्रुसमा येशूले बोकेर यसलाई जीवनमा सारेको छ। यो येशूको छोरी हो। प्रभु, यसले दुःख पाउँदा पनि, यसको जिन्दगीमा कष्ट हुँदा पनि प्रभु तपाईँलाई कहिले छोडेको छैन। त्यही कारण हो आज तपाईँ अभिषेक्त जन खोजी गरेर जोड्नु भएको प्रभु अहिले पुरै ओहो जाँदैछ, स्वतन्त्र हुँदैछ, छुटकारा हुँदैछ, अझै आनन्द र शान्ति आउँदैछ। ओ जिजस, ओ जिजस, अचम्म हुँदैछ, अचम्म हुँदैछ, अचम्म हुँदैछ, अचम्म हुँदैछ, ओहो हो हो, अचम्म हुँदैछ, ओहो हो, जाँदैछ त्यो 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 समस्याहरू, त्यो पोकाहरू भाँचिँदैछ। अब आफू पनि कन्ट्रोल गर्नु, भित्र शैतान राखेर नि प्यार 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 बोलेर हुन्छ छोरी मान्छे प्रभुको छोरी भएर नबोल्नु, राम्रो हुनु। अब आजैदेखि बदलाउ दिनुहुन्छ प्रभुले है। अनि जुटिराख्नु, अनि कसरी अगाडि बढेर, कसरी आशिष अपनाएर, कसरी सेवकाई गर्ने त्यो त म बताइदिन्छु। सेवकाई गर्ने नचाहिँदो अर्काको गुलामी गरेको छ, हिँडेको छ, मरुन्जेल बाँचुन्जेल खालि झगडा भरेछ। अनि बुढाबुढी एकछिन बस्यो भने ठास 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 ठुसो नाक बङ्गाएको छ, अनि कहाँ आशिष हुन्छ? अब बङ्गाउने होइन केही पनि है। बुढोलाई पहिला जस्तै हेब्बी भएर खुसी भएर बुढोलाई पनि खुसी राख्ने, आफूले पनि। अनि बुढा भएको बेला पनि फोन गऱ्यो भने म प्रार्थना गर्नेछु, नत्र नि आउने। अनि
रूपा दिदीले।
एकजना बाबुलाई उहाँ बाबुले सिकाइदिनु भयो कि।
जय मसीह पास्टर बुवा, जय मसीह। हजुरसँग धेरै दिन कुरा गर्ने मन थियो पास्टर बुवा, अब कता बिजी बिजी लागे जस्तो लाग्यो, त्यो कारणले मैले गर्न सकेको थिइनँ।
क्या
जय मसीह पास्टर बुवा।
जय मसीह, जय मसीह। अनि यो
यो तलको यो उनको लागि प्रार्थना गरिदिने कुरा हो। हामीले रूपा दिदीले उहाँ पाना, यो पाना उसलाई।
तपाईँहरू कहाँबाट हो यो?
हजुर, म रुकुमबाट, ऊ मैनगरबाट, अनि उहाँ बाबु चाहिँ उता कहाँ भन्नु बाबु?
मेरो घर जाजरकोट पास्टर बुवा, अनि मेरो जाजरकोट हो। अब हाम्रो उहाँ दिजु चाहिँ उता रुकुमदेखि हुनुहुन्छ, उहाँ चाहिँ कहाँदेखि हुनुहुन्छ?
यहाँ यो मैनगरदेखि।
मणिनगर।
हजुर।
विश्वासी होइन?
हजुर।
विश्वासी हो त्यो यो दिदी कि विश्वासी होइन?
विश्वासी हो सबै।
हजुर हजुर।
कस्तो खालको विश्वासी त अनि ऊ पुरा पागल जस्तो पो गर्छ त।
उहाँले विश्वास गर्नुभयो हो।
अँ।
कसरी विश्वास गराएको, कसले गराएको?
त्यो सानैदेखि अब के के भयो, माइततिर पनि सानैदेखि आमा मऱ्यो, आमाले चाहिँ आमा मरेको रे, अनि आमाको त्यो उसलाई चाहिँ आमाको मरेको आत्माले उ गरेको भन्नुहुन्थ्यो नि।
कति कति वर्ष भयो विश्वासी भएको? विश्वासी भएको कति वर्ष भयो?
कति वर्ष भयो बोल्न सकेको छैन, मलाई त थाहा छैन त्यति।
अनि
10-15 वर्ष त भयो होला नि।
10-15 वर्ष। अनि त्यो घरमा कोही छैन अरू?
घरमा त छन्, अब कता गए तिनले बोलाउनु हो। श्रीमान पनि शैतानले सताएको सानैदेखि। अनि
अनि विश्वास गर्ने मान्छे तपाईँ कति वर्ष भयो विश्वास गरेको तपाईँले?
हजुर, मैले पनि भइहाल्यो होला 20-25 वर्ष।
त्यो अनि मरेको आत्मा त्यहाँ छ, अनि त्यो छ भने विश्वासीले विश्वासै थाहा छैन, अनि त्यहाँदेखि त्यस्तो छ शैतानले छ भन्छ, कस्तो खालको।
भन्दै हुनुहुन्थ्यो रूपा दिदी तिनले।
अनि त्यो मान्छेले स्वीकारेपछि त आइहाल्छ, शैतानलाई बोला शैतान आइज भन्ने त्यही आउँछ। बाइबल पढ्नु छैन, अनि राम्रो खालको अभिषेक्त जनसँग जुट्नु छैन, वचन के हो जान्नु छैन, जोइमुसी भन्नु मात्र आउँछ। अनि स्वर्ग कसरी जाने? जोइमुसी भनेर स्वर्ग जाइँदैन त। कहाँ लेखेछ बाइबलमा जोइमुसी भएर क्रिस्चियन भएर लापरवाही जीवन जियो भने स्वर्ग जान्छ भनेर? बाइबलमा त लापरवाही जीवन जिउनेहरूलाई त स्वर्ग छैन चाहिँ भनेको छ।
हजुर।
शैतानको कुराले लापरवाही जीवन जिएर हुन्छ? शैतानले यसरी जकडेको छ विश्वासीहरूलाई, रातो चुरा लगाएको छ, पोते लगाएको छ, बुटी बाँधेको छ, अनि विश्वासीले कसरी स्वर्ग जान्छ? बाइबलको वचन के हो? वचन थाहा हुन्छ स्वर्ग जान्छ, वचन थाहा हुँदैन त जोइमुसी, पास्टर, रेभरन, म ठुलो सेवक, म राम्रो चिटिक्क परेर पार्लरबाट आएको छु, त्यसरी स्वर्ग जाइँदैन। यीशुभित्र भएकोले सन्देश सुन्नु त्यहाँ मेरो, यीशुभित्र भएको मात्र मान्छे स्वर्ग जान्छ, न सबै नर्क हो। बाइबलै कति लापरवाही जीवनले सदुपयोग गरिदिएको छ नि, अचम्म लाग्छ।